चाहिँ हिजो टिपी लिएर आएको अनि आज बनाउन लागेको। यो मजाको फुलवाला छ है। मैले यहाँ ग्लोभ्स लगाएर धोएको, सँगसँगै पानी धोएको, पानी धुनुहुन्छ हुँदैन थाहा छैन। अब त्यो पाहाडको कन्दरतिरको भए चाहिँ अलिक सफा हुन्थ्यो नि त। अब यो पनि जङ्गलको त हो, धोनाधार जङ्गलको त हो, तर पनि सिकसिक हुन्छ नि त है। त्यही भएर 5-6 चोटि चाहिँ धोइदिएर मजाले यो चाहिँ फुलवाला फुल अनि पत्तावाला पनि मजाले मिसाएर चाहिँ मैले आज चाहिँ विदेशी सिस्नो बनाउँदैछु है ल। मजाले काइँलीको टिमुरसँग चाहिँ झमझम खानु पऱ्यो। अनि लसुन मजाले पड्काउँछु, अरूले चाहिँ पड्काउनुहुन्छ पड्काउनुहुन्न, तर धेरैले पड्काएको चाहिँ देख्छु। कतिले काँचो कुटेर लाउनु हुँदैछ, मेरो मम्मीले पनि काँचो मन पराउनुहुन्छ, काँचो लाउनुहुन्छ, म चाहिँ झान्छु है ल। लसुन राखेर मजाले 15वटा जस्तो कोटी राखेर मजाले राखेर चाहिँ तोरीको तेल पाए त दामी हुन्छ, तोरीको तेल छैन घरमा, जुन खान्छ त्यही तेलमा चाहिँ जम्मा तार्छु ल। लु यस्तो खालको चाहिँ त पाक्दैछ त, यसमा मात्रै गरेर हुँदैन। अनि अलिकति यो पनि भेन्डी पनि 10-15वटा हिजो भर्खर लिएको, यो पनि 10-15वटा जस्तो मिसाउँछु ल, चिप्लो चिप्लो मिठो हुन्छ नि त। पाक्दैछ ल सिस्नो चाहिँ। अब म भेन्डी स्वाट्टै मिसाउँछु, नुन अलिक लगाएर अनि त्यहाँबाट बिस्तारै खेलाउँदै पकाउँछु, खेलाउँदै पकाउँछु, अनि यसरी पकाउँछु। अनि अन्तिममा चाहिँ यो मकैको छेक्ला के भन्छ, छेक्ला के भन्छ है, चेख्ला है लगाउँछु। अनि यो लगाउँछु ल अन्तिममा मात्रै। यो पनि मकैको चेख्ला पनि अन्तिममा लगाउँछु, अनि यो पनि अन्तिममा लगाएर चाहिँ यो चाहिँ सँगसँगै लगाउँछु। यसरी म बनाउँछु त सिस्नो, आज सिस्नो। अनि यसको साथी म केही बनाउँछु अहिले फिक्स भइसक्यो। अब चाहिँ म यो भिन्डी मिसाइदिएँ ल, 15-20वटा जस्तो मिसाइदिएँ, किनभने नेपालको जस्तो चिप्लो खालको टाइपको हुँदैन नि त यहाँको चाहिँ है। त्यही भएर चाहिँ टेस्ट चाहिँ पाउँछ मजाले नै, टेस्ट चाहिँ मजाको मिठो नै पाउँछ। त्यही भएर यो भिन्डी मैले एड गरेँ। अन्तिममा चाहिँ मैले अघि भनेको जस्तै 15-20वटा जस्तो लसुन चाहिँ कुच्याएर काइँलीको टिमुरसँग खाइन्छ कि अथवा काइँलीको अलरेडी टिमुर मिठो छ, यसको लागि अरू साथी केही बनाउँछु विचार गर्नुपर्छ ल। लु अब यसरी म चाहिँ मजाले खेलाउँदै खेलाउँदै नुन मात्रै राख्छु अहिले, अनि भरे चाहिँ मकैको चेख्ला चाहिँ अन्तिम अन्तिमतिर लाउँछु ल। पाकिसकेपछि मजाले यसलाई लतक्क हुनु पऱ्यो। आज मैले कुकरमा बनाइ टोपालेको, तर खासै अच्छालेखि नहुँदा चाहिँ कुकरमा बनाउँदा चाहिँ सिस्नो चाहिँ लु मलाई चाहिँ राम्रो लागेन है। अब खाँदा चाहिँ कस्तो टेस्ट हुन्छ बनाइहालेँ है, खानु त जो बिजो पऱ्यो। ल म चाहिँ अब घिउ चाहिँ उटपट्याङ गरेर लाउनु त भएन सिस्नोमा होइन, यो सधैँ खाने हामीले नै यो तिलको ल तिलको तेल लगाएँ, तिलको तेल लगाएँ। यो लसुन चाहिँ अलिक ज्यादा राख्नुपर्छ अरे क्या। सधैँ चाहिँ मैले लसुन टिमुर एकै ठाउँ राखेर गर्थेँ, आज चाहिँ मैले पड्काएर खाने भएको भएर चाहिँ लसुन चाहिँ मैले टन्नै लगाएको छु है, किनभने यसरी लाउनुहुन्थ्यो कि मैले अरूले खाएको पनि देख्थेँ कि, अनि त्यही भएर मैले अलिअलि टिपेको। ल लसुन चाहिँ मैले यत्तिकै यसलाई रातो रातो बनाएँ। अब चाहिँ सिस्नो लगाइन्छु ल, यसो तताएर खानु सजिलो हुन्छ नि त। तर खास चाहिँ भेन्डी पनि लगाएको, सबै लगाएको, अलिकति मैले रेसिपी राखेर राख्नु त, तर यो भाँडामा चाहिँ खेलाइ खेलाइ पकाउँदा चाहिँ असाध्यै मिठो हुँदो रहेछ है। ल चुलो गति हेर्नु न, सिस्नो पकाउँदा चाहिँ चुलो गति त है। ल है यसको छाला साला फ्यालेर आज चाहिँ सिस्नोको साथी है ल, अलिअलि टिमुर सिमुर लगाएर यसमा अनि थप थप गरेर पनि अकबर टोक्टा गरेर अलिक पर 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 फ्राई गर्नु पऱ्यो यसको छाला साला फुत्ता फ्यात्ता फ्यालेर है त। मैले भने कुकरमा चाहिँ अच्छालेखि नहुँदो रहेछ है, मलाई चाहिँ त्यस्तो लाग्यो। अब खाँदा टेस्ट चाहिँ कस्तो हुन्छ, मैले पहिलोचोटि ट्राई गरेको यो कुकरमा। ल चुलोहरूको गति ल, यो चाहिँ म राख्छु फ्रिजमा, यो चाहिँ फेरि दोस्रोचोटि झानेर टिमुरको छोप चाहिँ म अलिकति सुँगुरको मासुमा लगाइदिन्छु ल। आज यो चाहिँ तेल शुद्धै लगाइदिन्छु टिमुरको छोप चाहिँ, किनभने आज उयोसँग खाने नि त सिस्नोसँग, त्यही भएर चाहिँ है त। अरू बेला त लाउँथेँ नि त सुँगुरको मासुमा पनि, आज चाहिँ लगाइदिन्छु है। ल यहाँ चाहिँ मजाले पाक्दैछ, मजाले पाक्दैछ। आज यसैको तेल हो, मैले तेल चाहिँ लाउँथेँ, धेरैचोटि पनि भनिसकेको छु मैले, छाला साला पुत्ता फ्यालिदिएर यसैको तेल आएको कि है। यो मासु चाहिँ मनपर्छ, मिठो लाग्छ। अब अलिकति म चाहिँ धेरै लाउँदै फेरि टिर्याउँछ, भरे पुगेन भने फेरि थपेर खाने ल। यो चाहिँ सुँगुर मासुमा एक एक पिस खाँदाखेरि टक्क टिमुर बसोस् भनेर मात्रै लगाइदिएको कि। अब यतिकै जो जो लेदो छँदैछ, लिक्विड छँदैछ, त्यतिकै थपेर खाँदा पनि हुन्छ नि हुन त। ल ल काइँलीको टिमुरको छोप पनि मैले स्वाट्टै लगाएँ त, मैले ट्याक्कसँग यो चाहिँ लगाएर उयो सिस्नोसँग है, सिस्नोको साथी ल यसरी नै खाने। ल अब चाहिँ लगभग पाक्यो, अब खाना मात्रै पकाउनु बाँकी छ। अब नुहाइँदा यताउति गर्छु अनि भरे मात्रै खाने। हेलो हाई नमस्ते ल सबैलाई नमस्ते ल। नपाउनेले केरा पाए बोक्रासँग खायो भने चाहिँ साँझ कान्छी जस्तो भयो होला, नमान्नुहोस्। आज सुँगुर मासुसँग टिमुर यहीँ लगाएको ल, अलिकति रेसिपी पनि राखेको छु। यो चाहिँ सिस्नो, सिस्नो पनि अलिकति जान्नेहरूले पकाए झैँ गरेर पकाइदिएको क्या, मैले पनि देखेको थिएँ क्या इन्टरनेटतिर, कुकरतिर पकाएको। कुकरतिर पकाएको त यस्तो भइगएछ, झ्याङ्ग्राङ्ग भइगएछ हौ। कान्छीले के पकाएको, भिन्डी सिन्डी पनि छैन, त्यो लसाइलो हुन्थ्यो कि न त अरू बेला यहाँ पकाउँदा नि। तर जे चिज पनि खसीको मासुहरू पनि भाँडामा खेलाइ खेलाइ पकाउँदा मिठो हुन्छ नि, सानो ग्यास राखेर है। अरू बेला त्यसरी बनाउँथेँ, तर अरूहरूले पकाएको थिएन, म पनि पकाइदिउँ न त कुकरमा, ग्यास पनि खर्च नहुने भनेर लुत्रो लाग्यो त के पो भइगयो पनि थाहा छैन। अब यसको चाहिँ कस्तो छ, यहाँ चाहिँ टिमुर सिमुर मैले लगाएको छैन, यसमा चाहिँ लसुन मजाले झारेको छु है। मेरो मम्मीहरू चाहिँ टिमुर लसुन चाहिँ यसरी माथि काँचै राख्नुहुन्थ्यो, म चाहिँ तर झान्थेँ ल, आफ्नो स्वाद अनुसार खाउँ भनेको। जे चिज पनि सागहरू पनि त हामीले पकायौँ भनेदेखि छोप्दाखेरि कस्तो कालो हुन्छ नि, त्यस्तै भयो क्या,
कालो पनि लतक्क पनि नभएको यो त
हाम्रो चाहिँ त्यस्तो उयो मन पर्दैन नि फेरि त्यो सागहरू पनि।
हेर्दाखेरि नै
अलिक कस्तो छ हेरौँ, टेस्ट चाहिँ कस्तो छ। खै कान्छीले के पकाएको दिदी भन्यो त लु। भिन्डीको त सत्यनाश भएर त्यस्तो महँगीको भिन्डी पनि लु। अनि आज चाहिँ यसले चाहिँ प्लस गर्छ कि मेरो काइलीको टिमुरको छोप पनि लगाएको छु यहाँ यसमै आज सुँगुर मासुमा। ल
बास्ना त तर मिठो आएको छ है।
नपाउने केरा पाइ बोकेर खायो भने ल जा सुँगुर मासुमा सिस्नो आज सालतिर कान्छी दिदी त ल जा है, खानु मन लागेर कि।
भइहाल्छ नि त।
अनि फेरि कसले टोक्छ फेरि सिस्नोसँग यो भएर आज फेरि खानु मन लाग्यो यो के अरे प्याज चाहिँ ल। तर सकेसम्म चाहिँ सिस्नो चाहिँ कुकर सुकरमा भन्दा भाँडामा खेलाइ खेला अरू बेला त्यसरी पकाउँथ्यो कि जान्ने पल्टेको।
भड्डुमै पकाउनु पर्यो।
मैले हिजो त्यो टिप्दाखेरि मैले कान्छी भनेको थिएँ, मैले कुकरमा पकाएको दिन्छु कान्छी, म पकाउँछु भन्दा ल भन्थ्यो उसले पनि पिलित्तै। तर खाँदा मिठो जस्तो छ ल। ल
तर थाहा मिठो
मिठो छ। तर यो भिन्डी के अरे यो के अरे नाम यो सिस्नो भएको भए नुन अलिक कम्ती लाग्यो, किन मासुमा अलिक कडा हुन्छ नि त। के अरे भएको भए यो सिस्नोलाई मैले फ्यालिदिएर नयाँ बनाउँथेँ, थिएन नि त। फेरि टिप्नु जानु पर्यो भरहङ जङ्गलमा को जान्छ। हिजो टिपेकोले मेरो हात अझसम्म डामेर पोलिरहेको छ। लगाउँ काट्नु यसको छाला छाला चाहिँ फुत्त फाल्दैछ होइन। साथी तिम्रो त गजब छ। पहिला चाहिँ मैले चाहिँ ज्यानमार खर्सानी अनि लसुन टिमुर राखेर अचार बनाउँथेँ र सबसम्म खान्थेँ। आज त यहीँ छ नि त रेडिमेडै, अनि किन पिसिराख्नु न त अरू बेला त लसुन सर लगाएर साथी चाहिँ त्यो रहेछ क्या यसको मेन चाहिँ मिठो छ है। तर झ्याक्रा जस्तो भयो क्या, लसैलो हुन्छ नि हेर्दाखेरि वाउ जस्तो।
हेर्दाखेरि चाहिँ, तर खाँदा त मिठो रहेछ है।
यो त झ्याक्रा जस्तो भएको थियो क्या, भिन्डी त्यत्रो लगाएको अनि। जे भने सिस्नो हो नि त, स्वस्थ राख्नु पऱ्यो। त्यो पनि फ्रीमा पाएको पो अब यो। अहिले त भिन्डी र यो के सिस्नो र
म पनि खाने हो।
यो खानु नसक्नु त भिन्डी खाइ खाइ गर्नुपर्छ होला यो के अरे सिस्नो।
प्लस हुँदो रहेछ।
अब कति मिठो लाग्छ मलाई। यसरी पिरो टिमुर राखेर ससेज बनाउँदा पनि हुन्छ, हामीलाई त मनपर्छ। मेरो मम्मीले चाहिँ खानुहुन्न फेरि यसरी। हामी अलिक थोत्रे पिँढीहरूलाई चाहिँ अलिकति यस्तो खाएर मन लाग्छ क्या,
थोत्रे पिँढीहरूलाई
थोत्रे पिँढी त नि। पहिला पहिलाको आमा बाउहरूले खानु कति अरू ज्ञानी गरेर खानु हो, यस्तो कहाँ खानुहुन्छ। अलिक टिमुर अलिकति खर्च लाउनुहुन्छ त्यति हो। तर झ्याक्रा भयो भने मिठो छ है सिस्नो।
म चल्दैन।
छ खाऊ। मासु टोक्दै पछि टुटुक्क परेको कालीको टिमुर छोप्छ क्या, यति लाग्छ बा लाउनु परिहाल्छ भनेर कान्छी लिएर आऊ दिदी भनेर लिएर आएको।
ठिक्क भएछ तर।
निकै लाग्छ नि त। सरी। अब अर्कोचोटि बनाउँदा चाहिँ गतिलो बनाउँछु, भाँडामा खेलाइ खेलाइ पकाउँदिनँ यस्तो कुकर सुकरमा। 5 लिटर कुकरमा बनाएको झन् अचम्म।
5 मिनटमा
5 लिटरको कुकरमा हौ।
मासु मासु नभएको थियो भने चाहिँ, मासुको ग्रेभी नभएको थियो भने चाहिँ
ग्रेभीमा उयो छ नि त यहाँ त टिमुर बडो मिल्छ नि फेरि।
टिम्बुर टिम्बुर र लसुनको उतो
ल खाऊ, जे जेसँग रुच्छ त्यसो खाने हो क्या। अप्पै मासु र उयो सिस्नो भनेर फेरि कति नखानु मन उयो यस्तो अर्ग्यानिक खानेर त त्यसै करकर खानु मन लाग्छ नि त। हामी चाहिँ मैले भनिहालेँ नपाउनेले केरा पाएँ, बोकेर कपै खायो भने यही हो। ल ल अझ जोखरको पऱ्यो भिन्डी लगाएको जस्तो पनि नदेखेको क्या। भिन्डी 14-15वटा लाग्छ मैले। एकपल्ट यति यति अहिले सोचिरहेको छु, यति यति यसको फुल क्या, सिस्नोको फुल अनि कालो दाल, यहाँको कालो दाल त कस्तो चिप्लो हुन्छ क्या, भिन्डी लगाएर सरी बनाएको जस्तै हुन्छ। के भएको धेरै नबोल भनेको कि। अनि त्यहाँबाट यो लगाएर अनि भिन्डी यो कालो दाल बनाएर खानु मन लाग्छ हौ, कस्तो हुँदछ।
कालो दालमा मिक्स गरेर।
कालो दाल भिन्डी अनि सिस्नोको फुल पत्ता कस्तो हुँदो चाखु भनेर क्या। टिम्बुर यो चाहिँ टिम्बुर मासुको ग्रेभी सबै मिक्स माक्स खाऊ। यहाँ छ नि त कान्छीलाई मलाई के को दाँतलाई दुखाउने, छाला साला पनि फुत्त पात हो।
मासु त टन्नै खाइयो।
तरकारी छ दिउँ अलिअलि यसो त्यसो खाऊ अझ दिउँ।
पुग्छ मलाई।
बब्बाल घाँटी पोल्यो ल।
मिठो त तर मिठो भएको है।
यो नचाहिँदैछ काँडीको छ यता राख्नु त, किनभने चाहिहाल्छ कि दिदी फेरि उठेर जानु पऱ्यो नि त। ल झऱ्यो उतातिर गयो, एउटा त यता पारीभित्र पुग्यो।
अहिले होइन फेरि।
खाऊ मासु अलि यस्तो मिठो ल, सिस्नो नि खाइ चाहिँ गर्ने, मासु चाहिँ अनि सबै सिधै हाल्ने क्या। लगाइदिउँ खाऊ
भयो दिदी मलाई
खाऊ न, ग्रेभीसँग खाऊ,
उयो मलाई त ग्रेभी टन्नै छ।
मिठो भएको।
त्यसरी भातमा चाहिँ फेरि किन दलेको भनेर भन्नुहुन्छ होला कि यसमा अलिकति के अरे सिस्नोमा अलिक कम छ क्या उयो,
नुन कडा हुन्छ मासुमा, नुन किन मासुमा नुन कडा हुन्छ क्या,
अनि यसको ग्रेभी खायो भने ठिक्क हुन्छ।
यो मासुकै नुन कम है। ल नुन कम, नुन लाउनै पर्दैन, हामी लाउँदैन यो मासुमा कहिले नुन। झोल अलिअलि थप्नु पऱ्यो भने अलिअलि थपे झैँ गर्छौँ, नभए त सुनुको झोल लाउनु ठिक्क हुन्छ। मासु खाऊ। एक डबल जति फ्रिजमा राखेको थिएँ, अब नराख्ने फालिदिन्छु त्यो सिस्नो चाहिँ।
ए अझै राख्नुभएको छ?
नजानेको चाहिँ नखाने, अब अर्कोचोटि लिएर आएर मात्रै खाने। झारेर फेरि खाउँला भनेर राखिदिएको नि त, किनभने टिप्दै जाँदा हात चिलाउने पोल्ने हुन्छ नि त। यो त फुल अनि उयो छ नि त पत्तावाला, तर यो
यो फ्रेसमा राख्दाखेरि त यस्तो छ्याक्लाक्क परेको छ नि, फेरि डबल तताएर खाँदा त झन् छ्याक्लाक्क हुन्छ यो।
नखाने, म अब खाइदिन्छु अहिले। मैले राखेको छु कि फ्रिजमा एक डब्बा चाहिँ यो पकाइ नै भएन क्या, कुकरमा पकायो भएर। मासु के छ त? हौ खाऊ न मासु के छ त, थोरै लाउ न खाऊ।
मलाई भाइ मासु पनि सबै कुरो मलाई
ग्रेभीसँग कस्तो मिठो हो। मेरीको टिमुरले त झोल खाऊ न मासु खाना होइन ग्रेभी।
सब कोही मलाई
ल मासु त पकाएँ, ल चाखेर हेर्नु त यहाँ मजाले ग्रेभी। यो टिमुरमा चाहिँ लसुन ससुन सबै भएको भएर ट्याक्क मिल्छ यसलाई, सिस्नोलाई।
जेमा पनि मिल्दैन, थुक्पाको झोलमा, पुरी तरकारीको झोलमा, सबमा।
हो मन परेन। यो सिस्नो अलिक गतिलो भएको कान्छीले बङ्कै पिउँथ्यो, मन पिउँथ्यो।
भात निलेकै थाहा हुँदैन थियो नि,
हो नि
त्यो नि केही छैन।
कुकरमा गएर ल त पिउँथ्यो मजाले, मिठो मनपर्छ मलाई सिस्नो। अब अर्कोचोटि केही छैन।
के खायो के खायो जस्तो भएको है।
हाम्रो चाहिँ एउटा चिज मिठो भएर अर्को मिठो भएन नि कोकतेल भएछ त क्या, गलगल गर्ने क्या, ट्याक्क जिब्रो ल्याउनु खोज्छ क्या। तर होइन मलाई थाहा थियो यो मिठो हुँदैन होइन, थिएन नि त घरमा। सिस्नो नि खानु मन लागेको कान्छीलाई मलाई पनि। जङ्गल को टिप्न जान्छ, त्यो पनि भिज्दै भिज्दै पो लिएर आएको पानी परेर बिजोग
हिजो पानी पऱ्यो यस्तो भयो,
बिजोग छाता लगेदेखि पानी पर्दैन।
अर्को एउटा त झरेछ।
गर खाऊ। म त मासु मिठाएर खाइदिन्छु है, दुइटा के राख्नु, एउटा तिमी खाऊ न कान्छी, यो सानो खाऊ, खाऊ एउटा।
अर्को हौ
चर्को पनि अलिक त्यसमा मलिलो छ नि त, खाऊ।
झरै दाँत भाँच्यो अगाडिको।
तिमी खाऊ, त्यो चाहिँ राख्ने एउटा त उत्तलतिर छ नि, मिठो।
के लाग्यो
खासै वा होइन यो कान्छी ल्याउ न यस्तो राख्नु
आधा भिडियो पनि अल्छी लाग्दो भयो क्या।
ल छुटौँ।
बिस्तारै जान्छ।
छुट्टामा।
कान्छीले सर्कल दिदी आज वाटर मिलन अरे हौ खरबुजा मिठो छैन। छुटौँ न त ल, बिदा हुन्छ ल हजुर। Bye bye
bye. Thousand माया।
बाई।
बाई।